नमस्ते साथीहरू, हामी आज हिरोसिमा भन्ने एउटा बिए बिएसडब्लु थर्ड इयरको इङ्ग्लिस कम्पलसरी इङ्ग्लिसको एउटा एसे लिएर फेरि पनि आएका छौँ। हिरोसिमाको बारेमा समरी हैन, सानो इन्फर्मेसन केही हेल्प होस् एक्जाममा भनेर चाहिँ यो भिडियो बनाइरहेका छौँ। ल अब च्याप्टरमा जाउँ है त। जोन बर्गरको यो एसे हिरोसिमा चाहिँ हुन्छ नि, हिरोसिमामा जुन बम खसेको हामी सबैलाई थाहै छ, जापानमा खसेको बम, अमेरिकाले दोस्रो विश्वयुद्धको बेला खसाएको बमको बारेमा चाहिँ एसे हो होइन। अब यिनले चाहिँ के भन्छन् भन्दाखेरिमा जुन बम अगस्त 6, 1945मा खसाइएको थियो, यो एसेले चाहिँ अब यो बमको मोरल होइन, ह्युमन अनि साइकोलोजिकल फ्याक्टरहरू के के छ त होइन, दिमाग कस्तो असर पर्यो होला त त्यो ठाउँको भन्ने त्यो सबै कुराको बारेमा चाहिँ जोन बर्गरले चाहिँ यो एसेमा समेट्न खोजेका छन्। अब ब्याकग्राउन्ड र हिस्टोरिकल कन्टेक्स्टबाट जानुपर्दा चाहिँ the bombing of Hiroshima by United States during the World War II marked a pivotal moment in history. On that day, an atomic bomb was dropped on the city, instantly killing tens of thousands of people and leaving many more to suffer from severe injuries, radiation sickness and long-term health effects. अब यसलाई ठ्याक्कै नेपालीमा भन्नुपर्दाखेरि चाहिँ जुन बम खसालिएको थियो युनाइटेड स्टेट्सद्वारा वर्ल्ड वारको बेला, त्यो बमको चाहिँ ले चाहिँ टेन्स अफ थाउजन्ड त न कम भयो, 1 लाख जतिभन्दा बढी मान्छे नै मरेका थिए होइन, कम्तीमा 1 लाखभन्दा नै बढी मरेको भन्ने चाहिँ तथ्याङ्कले देखाउँछ। अनि तीभन्दा त धेरै नै होइन त्यो इन्जुरिजमा परेर त्यो रेडिएसन हुन्छ नि, त्यसको किरण विकिरणले गर्दाखेरि त कति मान्छे बिरामी भए भए, त्यसपछि नै कतिको त हेल्थ त फिजिकल विकनेस भएर हुन्छ नि, कति लुला अपाङ्ग हुने र त्यसपछिको सन्तति नै पनि लुला अपाङ्ग हुने भएको थियो, त्यो समस्यासम्म पनि देखिएको थियो है। The bombing not only brought an abrupt end to the war but also introduced the world to a terrifying power of nuclear weapons. मतलब त्यो बेलापछि चाहिँ अब संसारलाई हुन्छ नि, त्यो पछि विश्वयुद्ध अन्त्य मात्र भएन कि होइन, जापानले युद्ध त हार्यो होला होइन, तर त्यसपछि चाहिँ एउटा नयाँ सुरुवात भयो कि न्युक्लियर वेपनको नयाँ सुरुवात भयो। आज पनि हरेक मान्छे त्यही हिरोसिमा र नागासाकीको कुरा सम्झेर नै डराइरहेको हुन्छ, कुन बेला खस्ने हो, कुन बेला सकिने हो होइन, त्यो आतङ्कमा चाहिँ आज पनि संसार बाँचिरहेको छ भन्ने चाहिँ लेखकले भन्न चाहन्छन्। The scale of destruction अब कतिसम्म भएको थियो भन्दाखेरि चाहिँ उनले जब त्यो एसे सुरु गर्छ नि, त्यहीँनिर नै उनले के भनेका हुन्छन् भन्दाखेरिमा Hiroshima 1 lakh people were killed in Hiroshima भनेर उनको एसे सुरु गर्छन्। भनेपछि यहाँबाट नै बुझ्न सकिन्छ कि कुन लेभल अफ डिस्ट्रक्सन भएको थियो। 1 लाख मान्छे एकै मिनटमा एकै समयमा मर्नु भनेको त कस्तो भएको थियो होला होइन, त्यो पनि पग्लिएर त्यो हुन्छ नि कुन पीडामा मऱ्यो होला नि त मान्छे होइन। अनि ल अब यसै अनुसारै जाऊँ है त। The city of Hiroshima was obliterated in seconds. एकै सेकेन्डमा नै सबै हिरोसिमा तहस नहस भयो, बिल्डिङहरू पग्लिए होइन। अनि मान्छेको जिन्दगी त अब धुवाँ भनौँ न एकैछिनमा बिलाएर के धुवाँले त्यो त्यति तातो थियो, त्यति हजारौँ डिग्री सेल्सियस थियो कि मान्छेले ऐया भन्न पनि पाएन, त्यसरी मान्छेहरू मर्नु पर्यो होइन। अनि विथ हरिफिक बर्न्स होइन, त्यो कति पीडा, कति त्यो हावा कस्तो भएको थियो होला, त्यो वरिपरिको ठाउँ कस्तो थियो होला, मान्छे बाँचेका मान्छे कुन पीडामा बाँचेका थिए होलान् भनेर चाहिँ लेखकले भन्न खोज्छन्। Berger emphasizes that this level of destruction was unprecedented. Never before that had humanity witnessed such an overwhelming and indiscriminate loss of life. योभन्दा पहिला चाहिँ कहिल्यै पनि यस्तोसम्मको चाहिँ भएको थिएन, यो चाहिँ अति नै चरम सीमाको हो भनेर चाहिँ यस एसेका राइटरले भन्न खोजेका छन्। The bomb, Berger notes, was not just a weapon of war but a tool of mass annihilation. Its impact went beyond the mass destruction of the city. यो जुन घट्यो घटना, यो चाहिँ युद्ध मात्र थिएन होइन, यो चाहिँ एउटा हुन्छ नि भनौँ न मास एनिलेसन भनेको एकैचोटि नै लाखौँ मार्ने एउटा तरिका देखियो र यसले चाहिँ मान्छेको फिजिकल डिस्ट्रक्सन मात्र गरेन कि मान्छे मर्नु त एउटा कुरा भयो, तर जुन साइकोलोजिकल असर पर्यो होइन, मान्छेको दिमागमा जुन असर पर्यो, भनौँ न एउटा संसार नै मोरल रप्चर भयो क्या, त्यो मानवता नै हरायो क्या संसारबाट। किनकि यतिसम्म पनि गर्न सक्छ, हो युद्ध हो बुझिन्छ, तर मान्छे यो हैसियतसम्म पनि मार्ने भन्ने चाहिँ कसैले पनि सोचेको थिएन होइन? किनकि केही सेकेन्डमा लाखौँ मान्छे मार्ने, होइन, त्यस्तरी मार्ने, त्यो पीडादायीमा मार्ने भन्ने चाहिँ एकछिन चाहिँ संसार चाहिँ त्यो स्तब्ध नै भयो भनौँ है। A moment when the boundaries of human decency and ethical warfare were shattered. The use of atom bomb signified a new era in warfare. अब एटमिक बमको प्रयोगले चाहिँ वारफेयर भनौँ न, यो युद्धमा चाहिँ एउटा नयाँ इरा, होइन, नयाँ युगको सुरु भयो। किनकि अब जुन संसारले जे गर्छ त्यही नै चलन चल्ने हो नि त। अब सबै संसारसँगले चाहिँ एटम बम, सबै ठुल्ठुला देशहरूले चाहिँ एक एकवटा एटम बम राख्ने, होइन, आफ्नो पावर शक्ति प्रयोग गर्ने चाहिँ गर्न थाले। अब dehumanization and moral implication. A central theme in Berger's essay is the dehumanization that accompanied the bombing. यो एसे जुन बर्गरले लेखेका छन्, यसको मोरल भनौँ न सेन्ट्रल थिम, मेन थिम भनेको नै के हो त? डिह्युमनाइजेसन, मानवता हराउनु के। जुन भनौँ न मानव भएपछि हो, युद्धमा त अब अरूलाई मारिन्छ, होइन, तर पनि युद्धको पनि एउटा हुन्छ नि त्यो नियम हुन्छ, एउटा शत्रुसँग पनि एउटा ऊ भनिन्छ भन्छन् नि मान्छेले, त्यो आत्मीयता हुन्छ भनौँ, एउटा त्यो सम्मान हुन्छ भन्छन्, त्यो नै मरेर गयो कि नैतिकता नै रहेन, होइन? जसरी मारे नि भयो, जे गरे पनि भयो, होइन, करोडौँ मारे पनि भयो। र एउटा राइटरले चाहिँ यहाँ के पनि भन्न खोजेका छन् भन्दाखेरिमा यो युद्ध नै थिएन, किनकि युद्ध भनेको त त्यो बिच हुन्छ जो लड्न चाहिरहेको छ, होइन, सैनिक सैनिक बिच हुन्छ, होइन, त्यो एउटा कुनै फिक्स ठाउँमा हुन्छ। तर यहाँ चाहिँ जब एउटा सहर नै तहस नहस गरियो, त्यहाँनिर त सेना मरेनन् नि त, त्यहाँ त युद्ध भएन नि त, त्यहाँ त त्यो मान्छे मऱ्यो जो युद्धमा नै छैन, होइन, जो स्कुलमा बसेर पढिरहेको थियो, होइन, जो भर्खर जन्मेको होला नि त, हस्पिटलमा भर्खरै केही सेकेन्ड अगाडि जन्मेको बच्चा नि त थियो होला नि त, उसको के दोष त? ऊ पनि त्यही बेला खरानी भयो। सो यो जुन कुराहरू चाहिँ छ, जुन अमानवताको कुरा छ, यो मलाई भन्दा पनि कस्तो सिरिङ्ग भइरहेको छ, होइन, यो पुरै एसे त त्यस्तै नै छ झन् है। अब त्यो युद्ध नै थिएन जहाँ चाहिँ यो त अब भनौँ न एउटा टेरोरिजम नै त हो नि। अब अमेरिकाले अरूलाई दोष दिने काम गर्छ, होइन, कहीँ केही बम खस्यो भने अरूलाई आतङ्कवादी भन्ने गर्छ, अफगानिस्तानलाई भन्छ, इरान, इराक, सिरिया, यमन सबैलाई भन्छ। तर के यो चाहिँ जायज थियो त? एकै केही सेकेन्डमा ती युद्धमा पनि नभएका बालबालिकालाई मार्नु चाहिँ जायज थियो त भन्ने चाहिँ प्रश्न उठ्छ। This dehumanization was not limited to the victims, it also affected the perpetrators. हो, मैले भनिहालेँ, होइन, जो चाहिँ युद्धमा नै थिएन, जो चाहिँ मिलिटरी बेसमै थिएन, होइन, एउटा भनौँ न एउटा भर्खर जन्मेको बच्चा, एउटा टिचर, एउटा बुढो 90 वर्षको मान्छे, होइन, एउटा नोबल मान्छे, एउटा राम्रो लेखक हुनसक्छ त्यहाँ जो पढाउँछु भनिरहेको हुनसक्छ, होइन, एउटा सङ्घर्ष गरेको युवा हुनसक्छ, जोसुकै भनौँ, होइन, युद्धमा छैन, ऊ पनि त मऱ्यो नि त। सो त्यो चाहिँ कतिको जायज थियो त भन्ने चाहिँ लेखकले सोध्न खोज्छ। Berger challenges the reader to confront the moral implications of the bombing. He asks whether the use of such weapon can be ever justified. हो कि यस्तो जुन अब अमेरिकाले त्यसपछि भनौँ न एउटा प्रेस विज्ञप्ति दियो होला, यो अब युद्ध हो, everything is fair in love and war भन्छ नि, सबै कुरा जायज हुन्छ युद्ध र मायामा भने जस्तो, के यो जायज हुन्छ त? यो चिज जायज हुन्छ त? किन भन्दाखेरि युद्ध भनेको त, वार भनेको त, लड्ने भनेको त मान्छे फिक्स हुन्छ नि त, को को लड्ने, सैनिक लड्छ होला त्यहाँनिर, होइन, जो बन्दुक बोकिरहेको लड्छ होला, होइन, निहत्था जो घरको हुन्छ नि भर्खर जन्मेको बच्चासँग त लडेर मारेर त त्यो त कसरी त्यसको जस्टिफिकेसन दिन्छ त? The essay raises profound ethical questions about the responsibility of those in power and the consequences of decision made in the context of war. अब यसले चाहिँ एउटा प्रश्न उठाउँछ कि जो पावरमा हुन्छ, होइन, उसले जे डिसिजन लिन्छ त्यो डिसिजनले चाहिँ संसारलाई कतिसम्म असर गर्छ होला त? किनकि त्यस बेलाका राष्ट्रपतिले लिएको डिसिजन, त्यस बेलाका राष्ट्रपति ट्रुम्यानले लिएको डिसिजनले संसारमा कुन लेभलको असर पर्यो होला त? किनकि उनले त्यो डिसिजन धेरैलाई सोधेर लिएका थिएनन्, केही शक्तिशाली एक दुईजना मान्छेले नै डिसाइड गरेर संसारमा बम खसाल्नु जायज हुन्छ त भन्ने ठुलो प्रश्न चाहिँ उठ्छ। Berger suggests that the bombing of Hiroshima represents a loss of moral and ethical boundaries, whereas the pursuit of victory overweighed the value of human life. भनेपछि हुन्छ नि एउटा मान्छेको जीवनको मोल नै राखेन, होइन, मान्छेको जीवनको मोल भन्दा पनि माथि गयो क्या युद्ध त।
त्यो भन्न खोजेको छ है। The Hibakusha and the trauma of survival। Hibakusha भनेको चाहिँ पहिला यो टर्म एक्जाममा लेख्नु भने एकदम राम्रो हुन्छ, होइन। हिबाकुसा भनेको चाहिँ जो यो युद्धबाट बाँचे नि, हिरोसिमा र नागासाकीको युद्धमा बाँचे, यिनीहरूलाई चाहिँ हिबाकुसा भनिन्छ जापानिज भाषामा। Berger also on the survivors of Hiroshima, known as Hibakusha, भनिहालेँ मैले। These individuals who lived through the explosion and its aftermath faced not, अब जो मान्छे बाँचे नि त्यहाँबाट, तिनीहरूले चाहिँ सायद फिजिकल सफरिङ मात्र होइन कि यो लेभलमा साइकोलोजिकल ट्रमा भोग्यो कि सायद त्यो संसारमा कसैले नै भोगेको छैन होला, होइन। त्यो युद्ध, त्यो जो हिरोसिमाको युद्ध देख्यो मान्छेले, त्यो जुन बमको आतङ्क भोग्यो मान्छेले, जो बाँचेको छ, होइन, शरीरमा त केही न केही असर त पऱ्यो होला, होइन, तर त्योसँगै पनि उसले जुन सामाजिक असर हुनुको उसको त्यो दिमागी मानसिक असर भोग्यो नि, त्यो सायद विचार गर्न पनि डर लाग्दो नै छ होला। Berger describes how these survivors live with the constant memory of that day, होइन। हरेक दिन सायद बाँचुन्जेल नै हरेक दिन मान्छेले त्यो मेमोरीले चाहिँ बाँच्नु पऱ्यो होला। अब टेक्नोलोजी एन्ड मोडर्न वारफेयर। अब के भयो त भन्दाखेरिमा बर्गरले के भन्न खोज्छन् त यसैमा भन्दाखेरिमा यो दिनपछि चाहिँ विश्वयुद्धको नयाँ इतिहासमा प्रवेश गर्यो, किनकि जुन त्यहाँनिर टेक्नोलोजी युज भयो भनौँ, होइन, त्यो टेक्नोलोजी सायद अब संसारभरि नै थियो होला। अब संसारमा सायद मान्छे हुन्छ नि, युद्ध भनेको जस्ट युद्ध एकअर्कालाई मात्र मार्नु हुँदैन होला। अब यो सहर नै सकाउनु, होइन, एउटा ठाउँमा बसी बसी अर्को ठाउँ सकाउने, न्युक्लियर वार, होइन, यो चल्नु चाहिँ एकदमै डरलाग्दो अवस्थामा संसार पुग्यो, होइन। डिस्ट्रक्टिभ, डिह्युमनाइजिङ वेज, होइन, यो हुन्छ नि तरिकै नभएको कि मान्छेको जीवनको मोलै नभएको तरिकाले चाहिँ संसारमा युद्ध चल्न थाल्यो भन्ने चाहिँ जोन बर्गरको धारणा छ। अब कन्क्लुजनमा के भन्न खोज्छन् भन्दाखेरिमा यो जोन बर्गरको यो एसे चाहिँ is a powerful and thought provoking essay भनेको चाहिँ एकदमै बलियो छ र थट प्रोभोकिङ भनेको सोच्न बाध्य बनाउने एसे छ कि that challenges readers to confront the full implications of the atomic bombing of Hiroshima। मान्छेलाई चाहिँ यो एटोमिक बम्बिङको बारेमा चाहिँ एकदमै सोच्न बाध्य बनाउने चाहिँ एउटा एसे हो। अब धेरै विविध डिस्क्रिप्सनबाट चाहिँ moral reflection and a deep understanding of history, बर्गरले चाहिँ एक्सप्लोर गर्छन् त human cost of this event, मान्छेको मोल कति थियो त जिन्दगीको, त्यो इभेन्टलाई अन्डरस्ट्यान्ड गर्छन्। र यसबाट चाहिँ एउटा हुन्छ नि मेमोरियल टु the victims हुन्छ नि, अब त्यो भिक्टिमको सम्झनामा, सम्मानमा भनौँ, होइन, and a call to action। अब एक्सन चाहिँ लिनुपर्छ है। जुन यो जेनेभा कन्भेन्सनको विरुद्धमा गएर अमेरिकाले बम खसाल्यो, जुन अब बम खसाल्न पाइँदैन, होइन, यस्तो बिना कारण खसाल्न पाइँदैन भन्ने कारणमा बम खसाल्यो, के यो जायज छ त भन्ने प्रश्नमा चाहिँ संसारले नै अमेरिकालाई प्रश्न गर्नुपर्छ र यस्तो चिज चाहिँ हुनु हुँदैन भन्नेमा चाहिँ बर्गरले एउटा मन छुने एसे चाहिँ लेखेका छन्। ल, अब हामीसँग यो एसेको बारेमा यति नै छ। सायद यति भएपछि हजुरहरूले परीक्षामा केही न केही लेख्न सक्नुहुन्छ होला। यो सम्बन्धी प्रश्न आएपछि हुन्छ नि अलि इमोसनल कुराहरू, भावनाका कुराहरू ल्याउनुपर्छ अनि हुन्छ नि अलिकति हार्स पनि हुनुपर्छ, किनकि अमेरिकालाई प्रश्न उठाउनुपर्छ, उठाएको जसरी सोध्नुपर्छ। यदि प्रश्न बुझ्नु भएन भने जे सुन्नुभयो त्यही सेरोफेरोमा बसेर लेख्नुहोला, प्रश्न बुझ्नुभयो भने प्रश्न अनुसार राम्रो उत्तर लेख्नुहोला है त। ल, अब हामी आजलाई चाहिँ हामी छुट्यौँ। त्यतिन्जेलसम्म च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला।